Sponsored by
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईँकै एकमात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Maya metro hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्नी तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको उद्देश्य प्राप्तिका लागि र नेपाललाई कम्युनिस्ट पार्टी जस्तो बनाउन आन्दोलन गर्ने इच्छा रहेको भनाई। पार्टीभित्र अराजकता र व्यक्तिवादले जन्म लिएको जोड। पार्टी महासचिव नेत्र विक्रम चन्द विप्लवका दाजु चन्द्रबहादुर चन्दसहित 21 कार्यकर्तालाई दाङबाट पक्राउ। महत्त्वपूर्ण दस्तावेज, हतियार, चन्दा सङ्कलन गरेका रसिद लगायतका बरामद। दोलखाबाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सङ्घीय सांसद पार्वत गुरुङलाई अदालतमा उपस्थित हुन 35 दिने म्याद जारी। काठमाडौँमा 2074 सालको स्थानीय निर्वाचनमा ज्यान मार्ने प्रसङ्गमा संलग्नता रहेको आरोप। कैलाली प्रहरीको हिरासतबाट छुट्याइदिने भन्दै रकम असुल्ने 7 जनालाई कैलाली प्रहरीद्वारा पक्राउ। पक्राउ परेका भारतीय नागरिक अकबर आली र मोहम्मद आलीका आफन्तबाट 1 लाख लिएको प्रहरीको भनाई। कैलालीमा बालबालिका बेचबिखन गर्न खोजेको आरोपमा स्वयंसेविका सहित 3 जना पक्राउ। चुरो गाउँपालिका वडा नम्बर 6 की 13 वर्षीय बालिकालाई विवाहको बहानामा बेच्न खोजेको आरोप। कैलालीको त्रिनगर भन्सार, कञ्चनपुरको गड्डाचौकी भन्सार, बैतडीको झुलाघाट भन्सार र दार्चुला भन्सार नाकामा गत वर्ष आयातको 4% निर्यात। चारवटै भन्सार कार्यालयबाट 23 अर्ब 48 करोडको आयात भएकोमा 93 करोड निर्यात। कैलाली कञ्चनपुरका किसानहरू धान काट्ने चटारोमा। सिँचाइ बिउमल समयमा प्राप्त नहुँदा धान उत्पादनमा वृद्धि हुन नसकेको किसानहरूको भनाई। अछाममा भिरबाट खसेर एकजनाको मृत्यु। मृत्यु हुनेमा बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्नाका 52 वर्षीय नारायण शाह रहेका छन्। बाँकेमा महिला प्रहरी परीक्षार्थीलाई बलात्कार गरेको अभियोगमा प्रहरी नायब निरीक्षक पक्राउ। होटलमा खाजा खान भनी लगेर जबरजस्ती बलात्कार गरेको पीडितको आरोप। कञ्चनपुरमा हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु। 65 वर्षीय बलदेव बोहरामाथि हात्तीले आक्रमण गर्दा घटनास्थलमै मृत्यु। देशव्यापी रूपमा विभिन्न सृजनशील कार्यहरू गर्दै आएका नेपालका कान्छा सामाजिक अभियन्ता केपी खनालको नेतृत्वमा बुधबार अत्तरिया बजार सरसफाई। नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै आफूले देशभर नै सरसफाईको अभियानलाई अगाडि बढाएको कान्छा सामाजिक अभियन्ता खनालको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वय र सहकार्यमा कार्तिक 2 र 3 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रमका लागि 753वटै पालिकाका 52,000 बुथ स्वास्थ्यकर्मी परिचालन हुने स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख केदार पराजुलीको भनाई। धनगढी युवा क्लबको आयोजनामा कार्तिक 8 गतेदेखि पेनाल्टी सुटआउट प्रतियोगिता हुने।
प्रतियोगिताको विजेताले नगद 55,500 सहित ट्रफी र प्रमाणपत्र पाउने धनगढी युवा क्लबका अध्यक्ष मोहन राज ओझाको भनाई। नेपाली राष्ट्रिय क्रिकेट टिमका leg spinner Sandeep Lamichhane the 100 cricket प्रतियोगितामा खेल्ने। इङ्ल्यान्ड र वेल्समा आयोजना हुने प्रतियोगिताका लागि बर्मिङले सन्दीपलाई 1 लाख पाउन्डमा अनुबन्धन। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallivenows.com हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।